आज पनि रासोपा र राप्रपाका सांसदहरूले गरे संसदको बैठक बहिष्कार। आफ्ना कुरा राखेर बाहिरिए सांसदहरू। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समितिको माग यथावत। काठमाडौँ महानगरका मेयर बालेन शाहले 2072 सालको भूकम्पअघि जिल्ला प्रहरी परिसर काठमाडौँ बस्दै आएको हनुमान ढोकाको भवन भत्काउने। मेयर शाह र नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाबीच भएको भेटपछि भवन भत्काउने सहमति। एमसीसी सम्झौता जस्ताको त्यस्तै पारित हुने गम्भीर खतरा देखिएपछि व्याख्यात्मक टिप्पणीसहित पारित गर्न तयार बनेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। आवश्यक पर्दा आन्दोलन गर्ने बाटो राखेर पारित गर्न बाध्य भएको दावी। सुशासन समितिका सभापति रामहरि खतिवड़ाले समितिबाट राजीनामा दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निष्कर्ष। संसदमै माग्यो खतिवड़ाको राजीनामा। आफ्नो पार्टीमा पनि कुलिङ पिरियड लगाउने प्रस्ताव विधानमा व्यवस्था गरिँदै। बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहर भएका सुनसरीको बराहा क्षेत्र नगरपालिका 7 का 59 वर्षीय अर्थराज कोइराला विराटनगरको महेन्द्र चोकबाट पक्राउ। रासोपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आएका बेला उनलाई पक्राउ गरिएको प्रहरीको भनाई। सप्तरीमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएपछि स्थानीयद्वारा राजविराजमा प्रदर्शन। जिल्ला प्रहरी कार्यालय सप्तरीको अगाडि टायर बालेर घटनाको निष्पक्ष छानबिनको माग। तुर्कमेनिस्तानका राष्ट्रपति सरदार बेरदिमुहामेदोभसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्ता। भेटवार्ता महत्त्वपूर्ण भएको प्रधानमन्त्रीको सचिवालयको भनाई। नेकपा माओवादी केन्द्र 2084 को निर्वाचनमा सबैभन्दा धेरै मत ल्याउन केन्द्रित भएको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाको भनाई। हाल माओवादी पार्टीका जनवर्गीय सङ्गठन र विभिन्न मोर्चाहरू पार्टी निर्माणमा लागेकाले 2084मा माओवादी केन्द्रको मत बढ्ने दावी। आफूले सिफारिस गरेका मन्त्रीहरू नियुक्त नभएकामा बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा असन्तुष्ट। पार्टी सभापति शेरबहादुर देउवाले समेत भनेको नमानेर नयाँ मुख्यमन्त्री इन्द्रबहादुर बानियाले सहमति उल्लङ्घन गरेको भन्दै शपथ ग्रहण समारोहबाट बाहिरिए। देउवालाई भेट्न काठमाडौँ आए। रासोपालाई 3 अबाट मुक्त हुन नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन आग्रह। भिजिट भिसामा रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा सबैभन्दा बढी नेपाली विदेश गएको दावी। सेयर कारोबारको रकम ठगी गरेको आरोपमा सेयर ब्रोकर जयन्त श्रीवास्तव पक्राउ। 11 करोड ठगी गरेको उजुरी परेपछि बुधबार उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँको भनाई। प्रहरीको वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा सिफारिस विरुद्ध प्रहरी उपरीक्षक एसपी विमल बस्नेतले दिएको उजुरी खारेज गर्ने निर्णय। सो सिफारिस विरुद्ध परेको उजुरीमा आवश्यक निर्णय गरेको लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको भनाई। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयन गर्न कर्मचारीलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको निर्देशन। तत्कालैदेखि काम सुरु गरी उच्च नतिजा दिन आग्रह। सरकारकै कमजोरीले देशमा नवोदारवादी र प्रतिक्रियावादीहरूले खेल्न खोजेको नेकपा एमालेका सांसद गोकुल बास्कोटाको टिप्पणी। परिवर्तनको अवमूल्यन गर्दै समाज भट्काउने प्रयास भइरहेको जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले सरकारलाई दिइन् भ्रष्टाचारीको संज्ञा। भ्रष्टाचारी सरकार मुर्दाबाद भन्दै लगाइन् नारा। उनी बोल्दा बोल्दै माइक काटियो। संसदमा आकस्मिक बाहेकका विषय राख्न खोजेपछि माओवादी सांसद अमनलाल मोदीलाई बोल्दा बोल्दै सभामुखले रोके। सांसद मोदीले नीतिगत विषयमा प्रवेश गरी सरकारको आलोचना गर्न थालेपछि सभामुखले उनलाई रोकेको भन्दै माओवादीको आपत्ति। दीर्घकालीन रोगीहरूलाई प्रदान गरिने 5000 रुपैयाँ धनी गरिबका आधारमा वितरण गर्न नहुने नेकपा एमालेका सांसद महेश बर्तौलाको भनाई। पीडितका आधारमा सो रकम वितरण गर्नुपर्ने तर्क। युए बन्यो रोजगारी खोज्दै विदेशी नेपालीहरूको पहिलो गन्तव्य। एक आर्थिक वर्षमै 2 लाखभन्दा बढी नेपालीहरूले श्रम स्वीकृति लिए। तराई मधेस केन्द्रित दलहरूको संयुक्त मोर्चा सङ्घीय लोकतान्त्रिक मोर्चाको रूपन्देहीको सियारीमा जनजागरण अभियान सम्पन्न। मोर्चाका नेता राजेन्द्र महतो, हृदय त्रिपाठी, रेशमलाल चौधरी, वीरेशचन्द्र लाल, राजकुमार शर्मा, सन्तोष पाण्डे, केशव झा, डाक्टर शिवजी यादव, ओमप्रकाश यादव लगायतले राखे मन्तव्य। नेकपा माओवादी केन्द्र र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच छिट्टो एकता हुने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको दावी। तत्काल वार्ता टोली गठन गर्दै एकताका आधार तयार गर्ने जानकारी। बाँकेमा कोटामा पाउने रासायनिक मलको अभाव भएपछि स्थानीय तहले निजी कम्पनीले उत्पादन गरेको रासायनिक मल ल्याएर बिक्री तथा वितरण गर्न थाले। गाउँपालिकाका विभिन्न 15 सहकारी मार्फत किसानले मल प्राप्त गरेको खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकको भनाई। नागरिकहरूलाई न्याय, शान्ति र विकासको अनुभूति हुने गरी काम गर्ने बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको भनाई। राजनीति घाटा नाफाको व्यापार नभई सेवा धर्म भएकाले आफू नागरिकहरूको सेवामा समर्पित भई लाग्ने तर्क। गरिब निमुखाको पक्षमा उत्तरदायी, जिम्मेवार, पारदर्शी र जवाबदेही भएर सक्रिय रहने प्रतिबद्धता व्यक्त।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई राजनीति गर्ने थलो र भत्ता पचाउने मेलो नबनाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको चेतावनी। उपकुलपतिलाई भने यो दादागिरीका विरुद्धमा सिङ्गो कर्णाली र जुम्ला जिल्ला चुप लागेर बस्दैन, हेक्का रहोस्, बेलैमा सुध्रिनुहोस्, होइन भने कर्णालीवासी एवं जुम्ली जनताले आफ्नो अधिकार प्रयोग गर्नेछन्। झापाको गौरादह नगरपालिका 4 स्थित जोर घरेमा गैराती विद्युतीय मोटरबाट खेतमा सिँचाइ गर्ने क्रममा करेन्ट लागेर एक महिलाको मृत्यु। मृत्यु हुनेमा 54 वर्षीय चन्द्रमाया नेवाङ रहेको प्रहरीको भनाई। कर्णाली प्रदेशमा 96% रोपाइँ पुरा। प्रदेशको 41,042 हेक्टर धान खेतीयोग्य जमिनमध्ये 39,594.9 हेक्टरमा रोपाइँ सकिएको कृषि विकास निर्देशनालयद्वारा जानकारी। 10 जिल्लामध्ये जुम्ला, हुम्ला, डोल्पामा भने 100% रोपाइँ सम्पन्न। प्रदेशको समुचित विकासका लागि योजना छनौटदेखि बजेट विनियोजनसम्मको प्रक्रियामा थप सुधार आवश्यक भएको कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलको दावी। विगतको अभ्यासबाट पाठ सिक्दै आगामी वर्षको बजेट निर्माणमा थप सुधार गर्नुपर्नेमा जोड। झापामा अत्याधिक मात्रामा मदिरा खाएर होहल्ला गरेको भन्दै छिमेकीले रुखमा बाँधेर राखेको अवस्थामा एकजना वृद्धको मृत्यु। मृत्यु हुनेमा झापा गाउँपालिकाका जतन सोरेन रहेको प्रहरीको भनाई। मृतकका छोरासहित अन्य 4 जना पक्राउ। सूर्यविनाश नरोकिए सभ्यता नै विनाश हुने खतरा रहेको नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। चोरेको वन विनाश गर्दै मदन भण्डारी राजमार्ग बनाउन लागि समेत चिन्ता व्यक्त। कञ्चनपुरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गणद्वारा आर्थिक वर्ष 2081-82मा भन्सार छलीको सामानबाट रु 11,32,76,875 बराबरको राजस्व सङ्कलन। अघिल्लो आर्थिक वर्षको तुलनामा झन्डै 3 गुणा बढी राजस्व सङ्कलन भएको जानकारी। नेपाली काङ्ग्रेस रोल्पाले पार्टीको नक्कली लेटर प्याड छाप र हस्ताक्षर प्रयोग गरेर द्वन्द्व प्रभावितको बहाना बनाएर अमेरिका लगायतका देशमा गएका नेपालीमाथि निगरानी गर्ने, पार्टी गतिविधिहरूमा सक्रिय भएका कारण द्वन्द्व प्रभावित भएको माओवादीका कार्यकर्ताले धम्की दिएकाले नेपालमा बस्न नसकी जीवन रक्षाका लागि अमेरिका लगायतका देशमा आउनु परेको भन्दै गलत सिफारिस बनाएर सम्बन्धित देशमा पेश गरेका र गर्ने प्रक्रियामा रहेकाहरूमाथि कारबाही गर्ने चेतावनी। प्रदेश सरकारमा पटक पटक फेरिने मुख्यमन्त्रीले अहिलेको व्यवस्थामै चुनौती आएको भन्दै अब मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्नुपर्ने नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालको धारणा। यस्तो प्रवृत्तिले प्रदेशहरूमा स्थायी सरकार नबनेकाले थप चुनौती बढाएको उल्लेख। जुलाईबाट युरोपमा कामदार पठाउने श्रममन्त्री शरद सिंह भण्डारीको घोषणा अलपत्र। युरोपमा मागपत्र प्रमाणीकरण नहुँदा 50,000 भन्दा बढी रोजगारीको डिमान्ड रोकिएको मेन पावर व्यवसायीहरूको भनाई। समाजलाई नकारात्मक असर पार्ने विधेयक सदनमा पेश नहुने कानुन मन्त्री अजय कुमार चौरासियाको भनाई। सामाजिक मूल्य र मान्यतामा प्रतिकूल प्रभाव पार्ने गरी बहुविवाह लगायतको कुनै पनि विधेयक नआउने दावी। भारतको उत्तराखण्ड राज्यको धराली सहरमा घातक हिमाली आकस्मिक बाढीमा परी बेपत्ता भएकाहरूको खोजी कार्य जारी। स्निफर कुकुर, ड्रोन र भारी अर्थमुभिङ उपकरणहरूको प्रयोग। अहिलेसम्म कम्तीमा 4 जनाको मृत्यु भएको र 11 जना सैनिक सहित करिब 100 जना बेपत्ता रहेको अधिकारीहरूको भनाई। र नेपाली राष्ट्रिय महिला भलिबल टिमकी खेलाडी कविता भट्ट अस्ट्रेलिया पलायन। मिडल ब्लकर रहेकी उनी एफएफ क्लबबाट राजीनामा दिएर अस्ट्रेलिया पलायन भएको पारिवारिक स्रोतको भनाई।